यहाँ कोरेसोमा हेर्नुहोस् इस्कुस यसरी कोर्दैछु है साथीहरू, यसरी हेर्नुहोस् यो इस्कुस। हामी अब चाहिँ हामी खानुपर्छ है, मामु पाक्दैछ, एकदम पिरो छ यो अचार चाहिँ। इस्कुसको मोमो चाहिँ मैले कहाँ खान सिकेको भन्दा साथीहरू लखनऊमा पल्टनमा। म चाहिँ यहाँ चपिङ गर्दैछु, चपिङ गर्दै है। सो म चाहिँ यहाँ चपिङ गर्दै प्याज है, प्याज चाहिँ मैले यसरी यो भुरभुरेमा अनि यस्तो मजाले चपिङ हुन्छ कि साथीहरू, यस्तो गर्दाखेरि चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो मजाको चपिङ हुन्छ कि यो भुरभुरेमा, देख्न सक्नुभयो। सो साथीहरू म चाहिँ यहाँ कोरेसोमा हेर्नुहोस् इस्कुस यसरी कोर्दैछु है साथीहरू, यसरी हेर्नुहोस् यो इस्कुसलाई यसरी कोर्ने, कोरेसोमा कोरेपछि अनि यस्तो राम्रो बन्छ हेर्नु। अनि यसै गर्दै हामी चाहिँ इस्कुसको मोमो बनाउने तयारीमा छौँ। भयो। सो साथीहरू म चाहिँ यहाँ इस्कुस हेर्नुहोस् यसरी निचोर्नुपर्छ, यस्तो बल निकालेर यहाँ इस्कुस यसरी पानी आउँछ है, यहाँ देखाएको नानी यसरी यस्तो। मैले यहाँ रेडी गरिसकेँ इस्कुस र यो चाहिँ के अरे प्याज काटेर ग्राइन्ड गरेर। अब यसमा चाहिँ मैले अदुवा लसुन अनि फेरि धनियाँ लिएर अनि अजिना मटर तेल फुराएर हाल्छु है साथीहरू यसमा। गाइस म चाहिँ यहाँ सब रेडी बनाइसकेँ है, रेडी बनाएको छु। अनि यहाँ मैले तेल तताएको छु यहाँ हाल्नलाई। अनि चाहिँ यसरी यहाँ सब अदुवा लसुनहरू हालेर मसला हालेर अजिना मटर हालेर रेडी गराएको छु साथीहरू। अब साथीहरू हेर्नुहोस् यो तेल चाहिँ खडेको तेल चाहिँ यसरी हामीले यहाँ हाल्ने। यसरी तेल हालेपछि मोमो पनि जुसी हुन्छ है साथीहरू। हामी चाहिँ अब मोमो बनाउन लाग्दैछौँ। अनि यता चाहिँ मेरो छोरीले गोलो बनाउँदैछ, अनि चाहिँ हेर्नु सक्नुहुन्छ है। यता चाहिँ बेल्दै यहाँ छ गोलो बनाएको। अनि यहाँ चाहिँ यसरी पुरा त्यो मैले पानी निकालेको र पनि पानी हेर्नु यसरी आएको छ। एक केस चाहिँ मैले अलरेडी बनाइसकेँ हेर्नुहोस् मोमो। अब बनाउन जाँदैछु, मैले चाहिँ बेल्ने, उसले चाहिँ गोलो बनाउने है। यसरी चाहिँ हामी यहाँ तेल लगाउँछौँ यसरी है, यसरी हेर्नु आटाको यो अनि यसरी तेल लगाउने है साथीहरू, प्लास्टिकले गरे पनि हुन्छ। यसरी ऱ्यापिङ गर्ने है साथीहरू हेर्नुहोस्। मलाई यो खासै आउँथेन, अहिले चाहिँ म यसमा पर्फेक्ट नै छु ऱ्यापिङ गर्न। हेर्नु कस्तो बनाउँछ मेरो मोमो। मेरो चाहिँ यहाँ छोरीले बेल्दैछ यसरी, यहाँ मैले बनाउँदैछु यसरी है। यता एउटा बनिसकेको छ। अब चाहिँ हामी छिटो छिटो गरेर खानुपर्छ है साथीहरू। स्टे ट्युन। चाहिँ हेर्नुहोस् यहाँ मोमो यसरी यहाँ पाक्दैछ है, यसको मोमो। अनि यहाँ चाहिँ अचारको लागि रेडी गर्दैछु। पाक्यो। अब 3 सेट मोमो छ। अनि हामी चाहिँ कसरी खान्छौँ के गर्छौँ। गाइस मेरो यहाँ अचार पनि रेडी भइसक्यो साथीहरू, हेर्नुहोस् है एकदम पिरो छ यो अचार चाहिँ। अनि म चाहिँ यहाँ टेबल प्लेटहरू पनि रेडी गरेर आएको छु। अब यहाँ पाक्दैछ, हामी चाहिँ खानुपर्छ। साथीहरू हेर्नुहोस् यहाँ मेरो मोमो रेडी हुँदैछ। नो लुकिङ सो यमी। अब चाहिँ हामी खानुपर्छ है, मामु पाक्दैछ, कस्तो हुन्छ तपाईँले हेरिदिनु होला। अब चाहिँ म यहाँ मोमो डिस्ट्रिब्युट गर्न जाँदैछु। मेरो मोमो कस्तो भएछ टेस्ट कस्तो छ बनाउने। यो चाहिँ पतिदेवलाई त दिन पर्यो नि यहाँ। लु है साथीहरू, अब हाम्रो मोमो यस्तो रेडी भइसक्यो, यस्तो लुकिङ सो यमी। अब चाहिँ हामी खानुपर्छ है र है, यसरी यसरी खानुपर्छ है साथीहरू। हाम्रो चाहिँ आजको डिनर, अब आज के हो फ्राइडे, आज हाम्रो फ्राइडेको डिनर चाहिँ यही मोमो, इस्कुसको मोमो। इस्कुसको मोमो चाहिँ मैले कहाँ खान सिकेको भन्दा साथीहरू लखनऊमा पल्टनमा है। मेरो साथीहरूले, दार्जिलिङ साथीहरूले यसको मोमो यस्तो मिठो हुन्छ भन्नुभयो, अनि त्यसबाट चाहिँ मैले खान सिकेको। तर एकदम मिठो हुन्छ है इस्कुसको मोमो।
Stuartpuram Nageswara Rao.
कस्तो पिरो भयो, अझ खुर्सानी पिरो भएन टक्क। अब यहाँ थप्दैछु साथीहरू, हेर्नुहोस्, थप्दै मोमो थप्दै हेर्नुहोस्, तातो तातो मोमो यम्मी छ। साथीहरू हामी चाहिँ मोमोसोमो खाएर है टन्न भएर अब चाहिँ बिस्तारामा यसो रेस्ट गर्नु भनेर यत्तिकै बसिरहेको छौँ है। अनि आज चाहिँ मोमो चाहिँ एकदम मिठो भयो, तर हल्का थोरै के कमी भयो भन्दाखेरि चाहिँ खुर्सानी हल्का कम भयो है, नत्र भने चाहिँ मोमो चाहिँ एम्मी भएको थियो। अनि चाहिँ यस्तै हो साथीहरू, खासै त्यस्तो राम्रो केही पनि छैन, त्यही पनि हेरिदिनु होला मेरो भिडियो सबैजनाले है साथीहरू। यति भन्दै म आजको भिडियो एन्ड गर्न चाहन्छु। बाई।